श्रृङ्खलाजी कतिको इन्टरटेन गर्नुभयो मुन्द्रेको कमेडी क्लबमा आएर?
उहाँले निकै हँसाउनु भयो सबैजनाले नै, एकदमै एन्टरटेनिङ सो रहेछ, साह्रै रमाइलो लाग्यो।
I think तपाईँको मिस वर्ल्डबाट फर्केपछि यति इन्टरटेनिङ सोमा पार्टिसिपेट भएको फर्स्ट टाइम होला।
हजुर, सबै सोको आफ्नो आफ्नो विशेषता हुन्छ। यो चाहिँ एन्टरटेनमेन्टै रिलेटेड भएको भएर छुट्टै रमाइलो भयो यसमा।
भनेपछि फुलनदेवी छिमेकी, मिस छिमेकी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मैले हँसाएको रे आफै हँसिली हुनुहुन्छ, त्यही भएर नि म त के हँसाउनु र, आफै हँसिली राम्री नराम्री।
फुलनदेवी आमालाई चाहिँ कस्तो लाग्यो प्रत्यक्ष देखेर भेटेर?
म त नि बेसरी खुसी लाग्यो, सपनामा कि विपनामा छु जस्तो पनि लाग्यो, एकदमै खुसी लाग्यो। म त त्यतिकै पनि खुसी, जम्मैलाई खुसी, एकदमै खुसी लाग्यो। धेर बोल्दिनँ।
अर्को डिरेक्टर साहब यो मुन्द्रेको कमेडी क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, श्रृङ्खलाजीलाई प्रत्यक्ष यसरी छेउमै बसेर कुराकानी भइरहेछ होइन, छेउमै बस्दाखेरि चाहिँ कस्तो लाग्यो श्रृङ्खला कतिलाई?
कस्तो राम्री। अनि सबभन्दा मलाई एकदम राम्रो लागेको पक्ष चाहिँ अब धेरैजनाले इङ्ग्लिस मिसाएर एकदम जहिले पनि इन्टरभ्यू दिने होइन, you know, I know, absolutely, oh no भन्ने खालको हुन्थ्यो।
You know टाइपको then after
तर मैले श्रृङ्खलाजीलाई भेटिसक्दाखेरि र इन्टरभ्यूहरू पनि हेरिराख्दाखेरि चाहिँ के लाग्यो भने एकदमै लामबद्ध अनि रुचि राख्ने एकदमै टिपिकल वर्डहरू, जुन वर्डहरू चाहिँ वास्तवमा हामीले नै पनि बोलिरहेका छैनौँ, त्यस्तो वर्डहरू बोल्ने त्यो शैली चाहिँ एकदमै मन पर्यो र मलाई खुसी लागिरहेछ। मैले त अफर पनि गरिसकेँ छक्का पन्जाको लागि।
के छ विचार श्रृङ्खलाजी, अफर आइसक्यो तपाईँलाई?
छैन छैन, म हेर्न चाहिँ पहिलो दिनमै आउँछु, मुभी हेर्न चाहिँ आउँछु।
हुन्छ, तपाईँले इन्टरभ्युजमा नि भनिरहनु भएको छ मलाई क्यामेरा अगाडि एक्टिङ गर्न चाहिँ रुचि छैन भनेर होइन?
तर हामीलाई यस्तो नि, जस्तो अब मिस नेपालहरू प्रायः अब सबै हाम्रो फिल्म ग्ल्यामर फिल्डमा हुनुहुन्छ, यो फिल्मको फिल्डमा हुनुहुन्छ, त्यस कारणले गर्दा चाहिँ अफर आउनु स्वाभाविक हो।
हजुर,
त्यो त आइहाल्छ,
तर चेपाङ बस्तीको जुन ग्ल्यामर छ नि, त्यो समाजसेवा छ नि, Thumbs up, thumbs
त्यो फिल्मभन्दा खतरा छ
thank you,
up.
मान्छे real नायक भनौँ होइन उहाँलाई चाहिँ।
thank you दिदी,
ओके जितुजी, पछिल्लो समय मुन्द्रेको कमेडी क्लब एकदम दर्शकहरूको प्रिय बनिरहेको छ।
एकदम।
हाम्रो मिस नेपाल श्रृङ्खलाजीलाई ल्याउन चाहिँ कतिको कसरत गर्नु पर्यो?
ओहो, यो चाहिँ अलिक गाह्रै छ होइन। एउटा चाहना थियो मलाई पनि, किनभनेदेखि जुन प्रकारको उहाँको चाहिँ प्रस्तुतिहरू थियो, जुन प्रकारले पछिल्लो समय चाहिँ एउटा प्रतियोगितामा भाग लिएर उहाँले जुन प्रकारको चाहिँ सारा नेपालीहरूको मन जित्नु भएको थियो, साथ सपोर्ट थियो, अवश्य पनि उहाँलाई ल्याउनु पाए राम्रो हुन्थ्यो भनेपछि। र म यसमा चाहिँ सबैभन्दा बढी मलाई साथ सहयोग गर्ने मेरो आदरणीय भाइ हो, तर म आदरणीय भन्छु, केदार घिमिरे माग्नेबुढीको ठुलो हात छ। मैले केदारसँग सम्पर्कमा थिएँ, तर म उहाँको मम्मीसँग पनि सम्पर्कमा थिएँ र उहाँ चाइनामा मिस वर्ल्डमा हुँदाखेरि पनि मैले मम्मीसँग सम्पर्क गरिराखेको थिएँ, कुरा गरिराखेको थिएँ, केही हामीले सेयर गर्नुपर्ने छ भने भन्नु, भोट कसरी गर्ने हो आधिकारिक रूपमा भनेर हामीले कुरा पनि गरिराखेको थिएँ। जे होस् आइदिनु भयो र बिचरा उहाँ हेटौँडादेखि आउनुभयो र यस्तो अनेस्ट हुनुहुँदो रहेछ। मलाई गजब के लाग्यो भने हिजो उहाँ जहाँ पुग्नु भएको थियो त्यहाँ मोबाइल टिप्दैन थियो उहाँको आफ्नो मोबाइल चाहिँ, र अर्को मोबाइल खोजेर अर्को नम्बरबाट उहाँले फोन गरेर दाइ म अलिकति टाइम लाग्छ होला तर म कुनै पनि हालतमा आउँछु, अलिक टाढा छु भनेर भन्नुभयो र त्यति दुःख गरेर पनि आइदिनु भयो। एकदम यसप्रति हामी आभारी छौँ। धेरै धेरै धन्यवाद उहाँलाई, शुभकामना।
ओके, कमेडी क्लबको घरबेटी बा पनि हुनुहुन्छ, कस्तो लाग्यो हाम्रो मिस
धन्यवाद दाइ,
बा आज मक्खै छ,
नेपाल तपाईँलाई? तपाईँको एक महिनाको भाडा मिना गरिदिनु भयो क्या होइन?
एक महिनाको भाडा मिलाएको।
एक महिनाको भाडा मिना गरिदिएँ। एउटा मलाई मात्र नभएर हाम्रो यो इन्टायर टिम नै कमेडी क्लबको सबै हामी गौरवान्वित भएका छौँ। एउटा नेपालको छोरी जसले नेपाललाई विश्वमा चिनाउने आफ्नो प्रयास गर्नुभयो, त्यस्तो व्यक्तिले एउटा अनुरोधमा आएर हाम्रो कार्यक्रममा भाग लिनु भनेको यो हाम्रो प्रोग्रामको पनि उचाइ हो। यस मानेमा पनि हामी सबै गर्व गर्छौँ। र श्रृङ्खलाजी, तपाईँलाई अब भविष्यमा तपाईँमा मैले सबै इमान्दारिता मात्र देखेँ। मैले यत्रो बेरको बसाइमा बोलाइको शैली, तपाईँ जे छ निष्पक्ष बोल्नु हुँदो रहेछ। यो चिजलाई कायम राख्नुहोस्, अझ प्रगति गर्नुहोस् मेरो तर्फबाट।
धन्यवाद, धन्यवाद ठुलो बुवा।
ओके, छेउमा बसेकोले के भन्नुहुन्छ?
लट्टु
बल्ल मलाई सोधेर मर्छन् क्या यी पत्रकारले। यहाँ अघिदेखि सोधेनन् भनौँ, यहाँ कतिखेर भनौँ, एकदम उत्तर भित्रैबाट चाहिँ आइरहेको छ, प्रश्नै अट्दैन।
भन्नुहोस् अब के भन्नु मन लाग्यो तपाईँलाई?
अब अर्नुहोस् न त।
मेरो नकल नअर नि त मुन्द्रे। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि पत्रकार साथीहरू, त्यो स्वर्गकी परी भन्ने त टिभीमा देखेको, आमाले भन्थिन् स्वर्गकी परी त बेसमारी राम्री हुन्छ भनेर आमाले भन्थिन्। आज साक्षात् मेरो अगाडि स्वर्गकी परी देखेँ,
नेपाली चेलीलाई माया ठेली ठेली।
बेसमारी खुसी।
ओके,
त्यही भएर उहाँ परीबाट उहाँ के अरे माथिबाट आउँदा नि ढिलो भएको क्या हजुरलाई।
अन्त्यमा मिस छिमेकीले के भनिदिनुहोस् हाम्रो मिस नेपालको बारेमा?
म त आरिसले मरिसकेँ नि। अब यत्रो नेपालमा मै मात्रै थिएँ ब्युटिफुल, अब उसले अलिकति चर्चा ल्याएपछि अलिकति म आरिस जेलस पनि भएको छु, तर पनि मन दुईजनाको राम्रो भएर होला मिलिरहेछौँ। के भन्नु अब मैले नगरेको, अब म त केही गर्नु सक्दिनँ, अब तपाईँलाई जिम्मा है। म त
तपाईँले त्यो उता पैसा पनि, पैसाको माला पनि उपहार दिनुभयो।
कस्तो लाग्यो यो माला उपहार पाउँदाखेरि?
कस्तो खुसी, कस्तो यही लुगाकै लागि मिले जस्तो लाग्यो मलाई।
पुरै म्याचिङ छ,
म्याचिङ भेरी ब्युटिफुल।
हेर्नु, मै लगाउँ कि
खासै यही चाहिँ लगाएर गएको भए चाहिँ जिती जान्छ होइन?
मेरो चाहिँ टाई म्याचिङ भयो है।
Okay, thank you so much श्रृङ्खलाजी र तपाईँको टिमको तर्फबाट
Thank you very much.
Thank you, thank you दाइ।
Okay okay ल ल है त म लाग्यो।
ल ल ल अब हामी चाहिँ जाउँ त।
गीत रेडी है।
खै जितो पख है एकछिन है, सबै भइरहेको छ सिटहरू।
हिमालय हाँसी नेपालकी छोरी ल
ठिक छ? ओके, म्युजिक रेडी?
ओके। ल बसौँ त ए सिटमा। ल रेडी है।
ल
ल तपाईँहरूलाई जाने गाडीको व्यवस्था छ, टेन्सन नलिनु होला, आरामले मजाले ताली बजाउनुहोस्, मजाले हाँसिदिनुहोस्।
ल धन्यवाद अडियन्सलाई, धन्यवाद एकदम धैर्यतापूर्वक बस्नुभयो, आनन्दले बस्नुहोस्, आनन्दले।
अब हामी सुरु गर्ने भनेर भन्नु
ल किन
सुरु गर्ने भनेर सबै रेडी हुन्छ नि।
ल ल
अलि अगाडि जाउँ।
सबै ब्यागहरू बोक्दै राम्रोसँग। अब जाऊ, अब अहिले खिचौँ लास्टमा सधैँपछि त बरु।
सानो सानो
ल
यहीँ आउनु त लाइटमा।
यहाँ कमेडी क्लबको उसमा सबैजना टिमसँगै भनेर भन्नु पनि। छिटो गर्न, यो फुटेज खिच्न अहिले पछि 5 मिनट मात्रै इन्टरभ्यू हुन्छ।
सबै अगाडि राख्दै
कति धेरै भिड गरेको।
इन्टरभ्यू मिल्दै भनेछ।
ग्रुपमा गर्ने हो नि। दिपा दिदी यता आइदिनु न। यो चाहिँ कमेडी क्लबकै ऊ भनेर भन्दैन, फेरि त्यसले इन्टरभ्यू दिन मान्दिनँ भनेर चाहिँ। मुन्द्रेको कमेडी क्लब खोइ त।
मुन्द्रेको कमेडी क्लबमा हामी छौँ दिपाश्रीको साथमा।
वर्षा बस्नेत
Cinepati.com।
रमाइलो छ। अनि मुन्द्रेको कमेडी क्लबमा हुनुहुन्छ हाम्री मिस नेपाल 12औं प्रतियोगिता।
दाई जितु दाई,
जिताइ जिताइ जिताइ।
अब त्यहाँ बसेर कमेडी क्लबको बारेमा के
अनि आँखा बसिहाल्नु बसिहाल्नु भनिहाल्नु न त।
बसिहाल्नु, तपाईँ बसिहाल्नु मन्त्र दाइ।
कमेडी क्लब आउँदैछ। होइन, दुईजनाको।
तर कस्तो सुहाएको त्यो मालाको पैसा?
है, पैसाको माला कि मालाको पैसा?
लास्टै सुहायो।
ठिक छ, ठिक छ, केही गाह्रो छैन।
ए गाडी गयो, गाडी गयो नानी, हामी भित्र जान्छौँ।
हुन्छ।
फोटो खान्छ।
ल ल ल ल, हटाउन एकछिन।
तिमीले कहाँ सेट गर्छौ ल भन, कहाँ? ए भाइ, ओ भन त।